हाई गाइज, नमस्कार सबैजनालाई। आज पनि एउटा नयाँ टपिकमा नयाँ भिडियो लिएर आइसकेको छु। सर्वप्रथम स्वागत छ तपाईलाई सल्यान टेक युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामीले गुगल एडसेन्सको ads.txt फाइललाई चाहिँ कसरी आफ्नो वेबसाइटमा प्लेस गर्न सक्नेछौँ त्यसको बारेमा बताउनेछु। र धेरै साथीहरूको यस्तो समस्या आउँछ कि गुगल एडसेन्समा एडिएस फाइल मिसिङ भनेर आउँछ, जो तपाईले आफ्नो वेबसाइटमा राख्नु भएको हुन्न र त्यो कसरी राख्ने र त्यसलाई हामीले कसरी राख्न सक्छौँ त्यसको बारेमा बताउने छु। त्यसकारण यदि तपाईँ बिगिनर हुनुहुन्छ, यदि तपाईँ गुगल एडसेन्सको बारेमा र आफ्नो वेबसाइटको बारेमा जानकारी पाउनु भएको छैन भने आजको यस भिडियोमा मैले फुल्ली रूपमा जानकारी दिनेछु। सो गाइज, आउनुहोस् त भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई गरिदिनुहोस् लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइज, आउनुहोस् त भिडियो सुरु गरौँ। सो साथीहरू, म आफ्नो ल्यापटप स्क्रिनमा आइसकेको छु र त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एडिएस जुन टेक्स्ट फाइल हुन्छ त्यो फाइल हामीले अपलोड गरेका छैनौँ। यदि तपाईँको एडसेन्समा पनि यस्तो तरिकाको समस्या आइरहेको छ भने यहाँ तपाईँले फिक्स गर्नुपर्ने हुन्छ र आज हामीले कसरी फिक्स गर्न सक्नेछौँ त्यसको बारेमा बताउनेछु। र कैयौँ साथीहरूले यसमा केही दिक्कत मान्नुहुन्छ, केही समस्या आउँछ र केही हाम्रो अर्निङ पनि लस्ट हुने सम्भावना हुन्छ, यहाँ क्लियरली भनेको छ। त्यसकारण हामीले ads.txt फाइलमा चाहिँ हामीले यो अपलोड गर्नुपर्ने हुन्छ र यो कसरी हामीले फिक्स गर्न सक्नेछौँ त्यसको बारेमा बताउनेछु। सिम्पली यहाँ तपाईँले फर्स्टमा फिक्स नाउमा क्लिक गर्नुहोस्। फिक्स नाउमा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो डोमेन चुज गर्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो डोमेन चुज गर्छु जुन हाम्रो यो तलको डोमेन रहेको छ। र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले क्लियरली भनेको छ कि यो कोड कपी गरेर त्यहाँ तपाईँको फाइल म्यानेजरमा गएर ads.txt file create गरेर यहाँ तपाईँले यसलाई पेस्ट गर्नुपर्ने हुन्छ भनेर सिम्पली मैले यसलाई कपी गरेँ र तपाईँले आफ्नो होस्टिङमा गएर आफ्नो साइटलाई लगइन गर्नुहोला। होस्टिङमा गएर आफ्नो फाइल म्यानेजमेन्टमा आउनुपर्ने हुन्छ। सिम्पली हाम्रो यो होस्टिङको फाइल म्यानेजर यहाँ रहेको छ र सिम्पली म फाइल म्यानेजरमा जान्छु। फाइल म्यानेजरमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँसँग धेरै डोमेन छ भने त्यहाँ डोमेन अनुसार पनि तपाईँले जान सक्नुहुनेछ र यदि एउटा डोमेन मात्रै होस्ट गर्नुभएको छ भने सिम्पली यहाँ तपाईँले सिधै जान सक्नुहुन्छ। र त्यसपछि यहाँनिर हामीले ads.txt फाइललाई अपलोड गर्नुपर्ने हुन्छ र सिम्पली यो पहिले बनिसकेको छ, म यसलाई रिमुभ गरेर यहाँ तपाईँलाई नयाँ तरिकाबाट सिकाउने छु। सिम्पली हामीलाई के भनेको छ, ads.txt file भनेको छ। सिम्पली मैले यहाँ क्रिएट टेक्स्ट फाइलमा गएँ, त्यसपछि म अदरमा गएँ र मैले यहाँ लेखेँ ads.txt, एकचोटि चेक गरौँ, txt। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसलाई हामी ओपन गर्छौँ। ओपन गरेर त्यो कोडलाई हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। सिम्पली हामीले पेस्ट गर्छौँ र सेभमा क्लिक गर्छौँ। सेभमा क्लिक गरिसकेपछि हामी ब्याक जान्छौँ र त्यसपछि हामीले यसलाई यहाँनिरबाट चेक अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली चेक अपडेटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ads.txt file found भनेको छ। सिम्पली हाम्रो यो समस्या एकदमै सावधान भइसकेको छ। र साथीहरू, यसरी तपाईँले इजी तरिकाले टेक्स्ट फाइललाई अपलोड गर्न सक्नुहुन्छ आफ्नो फाइल म्यानेजरमा। सिम्पली यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यो एरर अब केही दिनमा यहाँ तपाईँले हटेको पाउन सक्नुहुनेछ। सो गाइज, यति छोटो स्टेप छ जो तपाईँले इजी तरिकाले पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले कुनै पनि दिक्कत भयो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सिम्पली होस्टिङको फाइल म्यानेजरमा गएर यहाँ तपाईँको डोमेनमा पब्लिक एचटिएमएलमा गएर यहाँ तपाईँले ads.txt file create गरेर आफ्नो त्यो कोडलाई अपलोड पेस्ट गरेर सिम्पली सेभ गर्न सक्नुहुन्छ। सो गाइज, आजको लागि यति नै। I hope कि यो भिडियो तपाईँलाई धेरै नै हेल्पफुल लाग्यो होला। यदि हेल्पफुल लाग्यो भने भिडियोलाई गरिदिनुहोस् लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइज, म अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि जय नेपाल।